फुल त दामी दामी बनाएको छ है।
घुम्यो, आँखाले मनोरञ्जन गर्यो, बस।
हेलो साथी, good morning, welcome back to Chamling Nature Lover another vlog. आजको ब्लग फेरि मैले सुरु गरेँ साथी। आज चाहिँ यो घुम्नु आएको छु। यो देखिरहनु भएको ठाउँ यो चाहिँ मिरिक हो। अनि आज चाहिँ सोमबारको दिनमा अलिक पानी सानी, हिजो सन्डे पानी पर्दै थियो, तर हामीले अस्ति नै उयो गरिरहेको थियौँ, सल्लाह गरिरहेको थियौँ कि सोमबार चाहिँ कन्याम जानुपर्छ घुम्नु। मिरिकहरू हुँदै कन्याम त्यो फिकलहरू भएर चाहिँ चारअली भएर घर फर्किने भनेको थियौँ। तर आज पनि पानी पऱ्यो बिहानदेखि नै, तर पनि हामीले अस्ति सल्लाह गरेको थिएन, आएको छु घुम्नु, त्यही देखाउँदैछु। मिरिकमा पनि माछाहरूसँग आजकल परेवाहरूलाई पनि यसो मुरीसुरी खिलाउँदो रहेछ। बहुत राम्रो चिज हो यो। यहाँको माछाहरूलाई त सबले देखेको छ, म परेवा देखाएँ। विथ योनिर I love Mirik लेखेको टाढोबाट देखाउँदैछु। झिलको चाहिँ चारैपट्टि यस्तै छ, झिलहरू त प्रायः देखिरहेको, तर पनि सानो एउटा तपाईँहरूलाई यो टाइममा चाहिँ मिरिक कस्तो लाग्दो रहेछ भनेर देखाउँदैछु। यी भेना चाहिँ कुनामा फोन गर्नु जाँदैछ। अनि यो अहिले नयाँ बनाएको यो झिलमा चाहिँ नयाँ बनाएकोदेखि चाहिँ दाहिने बायाँपट्टि यसरी नेपालीहरूको
त्यति मुनि गरे हुन्छ, भुँडी निस्किन्छ।
होइन, ठिकै छ। चिया देखाउनु न, हाम्रो चिया देखाउँ न। यी चिया यहाँ अब झिलमा अलिअलि जाडो लागेर चिया खाँदैछु। चिया चाहिँ फेरि साथी किनेको होइन नि, फेरि हामी चाहिँ फेरि घरदेखि बनाएर लिएर आएको थियो, त्यही पो है, मजाले।
घरको राम्रो हुन्छ नि, यहाँ त यिनीहरू बिजनेसको लागि बसेको मान्छे।
म त चिया फेरि बहुत कम्ती खान्छु हो, तर पनि यसो जाडो चाहिँ आज जाडो जाडै छ है, पानी सानी पऱ्यो तर पनि खोल्यो भनौँ न है, होइन। सबैको हार्दिक स्वागत गर्दछ लेखिरहेछ हो। नेपाल अब पस्दैछु, सबै चेक भइसक्यो गाडीको, अब म त्यहाँ गएर भन्सार गर्नुपर्छ। भन्सार सन्सार काटिसकेँ साथी हो, अब चाहिँ प्रवेश गरिसकेको छु नेपाल।
त्यो मेरो गाडी चाहिँ यहाँ पार्किङ छ। नेपाल प्रवेश गरिसकेको छु, भन्सार सन्सार भइसक्यो। अब चाहिँ जति पनि देख्नुहुन्छ नेपालै देख्नुहुन्छ। यो सबै पशुपति हो। पशुपति बजार चाहिँ यस्तो छ। यहाँदेखि ओह्रालो लाग्दैछ।
यो उकालोमा चाहिँ आमा आउनु सक्नु भएन, उहाँले यत्रो सिँढी चढ्नु सक्नुहुन्न र उहाँ चाहिँ गाडीमा बस्नुभयो। अनि यो माथि चाहिँ हामी चाहिँ हिँडेर आउँदैछौँ। यो सिँढी, खडा सिँढी चाहिँ बहुत साह्रो छ। एक्चुअली यहाँ घुमाउनु आमालाई नै लिएर आएको थिएँ, तर आमा नै आउनु पाउनु भएन। हेर्नुहोस् यहाँ पनि अब यो निकै बनिँदो रहेछ। पहिला जो देखेको थिएँ त्योभन्दा अझै निकै नै काम रहेछ, अझै निकै बनिने रहेछ यो स्ट्याचुको चाहिँ। मैले यसो विचार गर्दाखेरि हामीले जो देखेको थियो त्यो त बहुतै कम्ती पो थिएछ, अहिले त अझै के के बनिँदै रहेछ अनि बनिनु बाँकी नै रहेछ अझै।
यो ठाउँ पहिला पनि आएको, अहिले फेरि पुरानो दिनहरू याद आयो। हाम्रो फिटनेस ग्रुपलाई पनि सम्झेँ। लु है फिटनेस ग्रुपहरू, यो ठाउँ पहिला पनि आएको थियौँ, आज फेरि आयौँ। यही ठाउँमा हामीले थुप्रै भिडियो गरेको थियौँ, फोटो खिचेको थियौँ है। त्यही ठाउँ हो यो।
आमाले निस्केर हेरेको भए हुन्थ्यो नि हामीलाई, आमा भनेर। हामीहरू गएको है, अब कहाँ गएको उसमा छु ए। तिमी माथि चढ्नु सकेको कस्तो राम्रो थियो नि। पापा मेरो एउटा ब्याक क्यामेरा फोटो खिचिदिनु न।
तातो तातो मोमो। ठिकै छ। यो माथि जाडो छ। मैले त ज्याकेटहरू नलगाइ आएको थिएँ, अस्कोट मात्र लगाएर आएको थिएँ। साथी सुमितलाई फेरि यो माथिको उसको यो मागेर अहिले लगाउँदैछु।
यति थोप्रा त राम्रो छ नि, यो त मुनि पो भएन त।
राम्रै छ नि। अब चाहिँ आगे फेरि त्यो मुनि ढुङ्गा छ होला हौ अलिकति। अब चाहिँ आगे जानु रहेछ फिकलपट्टि।
सिएचडीबाट कि दिदी
साथी हो कन्याम त आइपुग्यो, तर पानी परेर यस्तो अवस्था छ। गाडी यहाँ पार्क छ हो। कस्तो दिनमा आएछु, आजको दिनै ठिक छैन। यो चाहिँ कन्यामै हो बस्ने ठाउँहरू यस्तो छ। कन्याम त तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ साथी हो। यो पनि आनन्द लिइराख्नुहोस्। हेर्नुहोस् अब कन्याम हुनु त जाडै हो। कन्याममा त्यस्तो छ यहाँ अब हावा चलिरहेछ, पानी परिरहेछ सिमसिम, हल्का त्यो बादलमै छ। हेर्नुहोस् त बादलै बादल लागेर बिसुवाद भयो। कन्याममा आएको त मेन ठाउँमै यस्तो भइरहेछ जाडो।
म त अस्तिको पालि त बेलुकै लिएर कि
मलाई
कन्याममा त पानी परेर बिजोग भयो। अब खाना खाने मेला हुँदैछ गाडीमै, पानी झरीमा पो चल्दैछ हाम्रो।
आमाले दाजुहरूलाई दिइहालौँ न ल। तर चिटिक चिटिक परेको कलरहरू
त्यो त्यस्तै खालकै हो दोकान पनि, एकदम
जति बढाउँदा पनि भयो, जब त जहाँसम्म फुटपाथ छ बढाउँदा पनि भयो
जहाँ जाँदा पनि हुन्छ हौ त्यो।
होइन। यहाँ राखेर
कन्याममा चाहिँ आज यस्तो छ, पुरै हुस्सो लागेर केही छैन, एकदम धुम्बो लागेर हावा पनि चलिरहेको छ त्यस्तै जाडो न जाडो। यहाँ चाहिँ कन्याम, यो कन्याम लेखेको ठाउँ चाहिँ निकै फेमस छ हो। यहाँनिर आएर यसो फोटो सेसन पनि भयो आमाहरूसँग।
अनि अब आज त त्यसो पनि यहाँ दिन ठिक छैन हो साथी हो। यही छ 360 भ्यू, त्यसै पनि राम्रो छैन र जाडो पनि छ। मलाई thank you Sumit साथी, दुधेबाट चाहिँ मलाई यो ज्याकेट दिएको थियो साथीले, ल अलिकति थामिरहेको छ, होइन भने चाहिँ बहुत जाडो थिएछ। आज चाहिँ कन्याम यस्तै देख्दैछ साथी हो। यो ब्याग जो लेखिरहेको छ कन्याम भनेर, यो चाहिँ हाम्रो आइडी प्रुफ जस्तो हामी पनि कन्याम घुम्न आएको थियो भनेर त्यो चाहिँ अब देखाउनु लागि कि कन्याम पनि आए भनेर हामीहरू है।
कन्याम आएँ भनेर। हो नि,
होइन भने त गयो त अब कहाँ गयो, प्रुफ चाहियो नि त है।
कहाँ गयो है, चाहियो नि त हो।
त्यो प्रुफको लागि चाहिँ यो हो कन्याम
म पनि छु एउटा प्रुफमा, भाइको लागि ब्लगमा बोलिदिने, यो चाहिँ कन्यामै हो है।
भन्नु लागि चाहिँ। हावा त यतिको छ हो, आमाम जाडो पनि जोडै छ है। जाडो पनि जोड रहेछ, हावा पनि जोड छ, घाम चाहिँ लागेको छैन। पानी पर्दै गर्दा निक्ल्यौँ हामी, तर कन्याम चाहिँ घुम्यौँ। तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, तर केही त देखिनँ, के राम्रो लाग्यो भन्नु, तर क्लाइमेट चाहिँ दामी छ।
आयो यो क्लाइमेटलाई अनुभव गरेर त्यही त हो है।
औ सुन न,
मेरो मुटु पनि ढुक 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 धर्किँदैछ, किनभने मेरो धड्कन आउँदैछ।
के लिनुहुन्छ भेना?
यहाँ पनि ब्रोकोली सिजन त्यो घरमा।
अहिले चाहिँ दिन खोलेर राम्रो दिन भइरहेछ। कन्यामदेखि ओह्रालो आउँदाखेरि यतिको भिजन चाहिँ अघि भएको भए चाहिँ दामी हुन्थ्यो, तर अघि चाहिँ थिएन यस्तो भिजन।
त्यहाँ पनि त्यस्तै नै छ।
ए सुन,
भरे कस्तो नराम्रो नि, सुतेको बेला साँच्चै।
त्यसमा पनि वार्निङ दिएछ त्यहाँ कोही नबस्ने भनेर। त्यत्रो पैसा कहाँबाट आउँछ फेरि नयाँ घर बनाउनु?
फेरि पनि त्यहाँ अब त्यहाँ नबस्नु।
हामी जस्तै त त्यहाँ नबस्नु भनेर वार्निङ दिइसकेको छ, जुन चाहिँ भत्केको छैन। अब त्यो
यो पूर्वमा घुम्दैछ हामीहरू, सबै यस्तो हुन्छ, राई लिम्बूको नाम मात्रै हुन्छ।
तिर छोडेको हो हामीले इन्डियालाई। अहिले हामीहरू फरेन टुरमा छु, घुमेकै छु फरेन।
2 बजे।
अहिले चाहिँ उँधो झरिसकेको छौँ साथी हामीहरू। अहिले चाहिँ चारअली आयौँ। यहाँनिर सानो पाथिभरामा मन्दिर छ, यहाँ मन्दिरको पनि दर्शन गर्छौँ। यो हो सानो पाथिभरा चाहिँ। यहाँ चाहिँ हामी जानु सक्दैनौँ एक सालसम्म, हाम्रो जुठो परेको छ र, तर पनि टाढोबाट चाहिँ देखाउँदैछु। यो चाहिँ सानो पाथिभरा हो, टाढोबाट त हेर्दा हुन्छ होला, यस्तो खालको छ। माताकोमा आउनु सकेनौँ जुठो परेकोले गर्दाखेरि। नेक्स्ट टाइम कहिले हुन्छ त्यो टाइममा आउँछौँ।
साथी हो, आजको यो सानो ब्लग कस्तो लाग्यो? कन्याम घुमेको थियौँ फ्यामिलीहरू लिएर, तर पानीले गर्दा जस्तो भए पनि एकपल्ट घुमेको राम्रै हुने रहेछ। अनि आजको ब्लग मैले यहीँ सिद्धाएँ। अनि फेरि आउने ब्लग चाहिँ तपाईँलाई म लिएर जाँदैछु ह्याप्पी ल्यान्ड। ह्याप्पी ल्यान्ड कस्तो छ त्यहीँ गएर हामीले हेर्छौँ। त्यहाँनिर निकै राम्रो राम्रो मतलब घुम्ने फिर्ने चिजहरू रहेछ, नेचुरल त होइन, तर पनि घुम्ने चिज चाहिँ राम्रो छ होला।